हेलो एभ्रिवान, यो हाम्रो लिनियर प्रोग्रामिङको आन्सर भिडियो हो। ल, यसमा चाहिँ दुईवटा चिजहरू हुन्छ कि म्याक्सिमाइज र मिनिमाइज भन्ने दुईवटा क्वेसन आउँछ। यो मध्ये पनि म्याक्सिमाइज भनेको एकदम इम्पोर्टेन्ट हुन्छ, यो लगभग फिक्स जस्तो हुन्छ है। यो मिनिमाइज भन्ने पनि खासै आउन त आउने इक्जाममा, तर कहिलेकाहीँ सोधिहाल्यो भने जान्न त पऱ्यो नि, त्यही भएर चाहिँ यो पनि एउटा गर्छौँ है हामीले चाहिँ। अनि यो म्याक्सिमाइज भनेको कस्तो खाले क्वेसन भन्दा एकदम लामो हुन्छ कि चाहिँ लामो हुन्छ है, लामो हुन्छ, तर लामो भन्दैमा गाह्रो छ भन्ने चाहिँ हुँदैन कि, एकदम सजिलो हो तर लामो हुन्छ। योबाट 5 मार्क्सको आउँछ है, 5 मार्क्स फिक्स आउँछ। यो फिक्स क्वेसन है, 5 मार्क्स आउँछ भनेपछि यहाँबाट मार्क्स तान्न मिल्छ हामीले। ल, सुरु गर्नुभन्दा पहिला तपाईँहरूले आफूसित एउटा क्यालकुलेटर राख्नु, किन भन्दाखेरि क्यालकुलेटर चाहिन्छ जसरी नि। ल, अनि एउटा ओल्ड स्कुलबाट एउटा क्वेसन गरौँ त हामीले चाहिँ। यो 2080 को सेट आईमा आएको हेरौँ है। Applying simplex method solve the following linear programming problems भनेपछि म्याक्सिमाइज पिएक्सवाई is to, ल हेरौँ, पी यो एक्सवाई नलेखिनु हुन्छ अहिले, यो P is to 3x plus 5y भन्ने यो इक्वेसन दियो होइन। अब यहाँ चाहिँ सब्जेक्ट टु यो र यो दुईवटा इक्वेसन दिएको हुन्छ कि हामीलाई, यो एक्स why greater than 0 यस्तो यो नहेर्नु भयो हामीले, दुईवटा इक्वेसन दिएको हुन्छ कि हामीलाई चाहिँ। जस्तै यसमा चाहिँ x plus 2y is less or equal than 40 भनेर एउटा भनेको चाहिँ x plus 2y less or equal than 40 छ, अर्को चाहिँ 2x plus y less or equal than 50 छ है। यति चाहिँ देखाएको क्वेसनले। अब चाहिँ solve the following linear problem maximize भने, म्याक्सिमाइज भनेपछि के गर्नुपर्छ भन्दाखेरि हामीले जहिले पनि यस्तो देख्ने बित्तिकै let R and S be slack variable. अब यो आर र एस भनेको के हो म भन्छु है, रोक्नु अहिले। जुनमा नि यस्तो ग्रेटरको साइनहरू छ नि, यस्तो साइनहरू भएको ठाउँमा चाहिँ यो जोडिदिने हामीले, यो र यो जोडिदिने। अब भनेपछि आर चाहिँ यसमा जोडिदिउँ, एस चाहिँ यसमा जोडिदिउँ है। त्यही भएर चाहिँ फर्स्टको equation x plus 2y plus r equals to 40 यो भयो। सेकेन्डकोमा चाहिँ 2x plus y plus s equals to 50। ल, अब मैले यहाँ किन इक्वल्स टु लेखेँ भन्दाखेरि यहाँ चाहिँ स्मलर देन साइन छ, यहाँ फेरि इक्वल्स टु किन लेखेँ भन्दाखेरि यस्तो हो क्या, यो कुनै पनि चिजमा हामीले कुनै पनि चिज केहीभन्दा सानो अरे भनेपछि त्यसमा हामीले केही जोडिदियो भने त त्यति नै हुनसक्छ नि। जस्तै एउटा इक्जाम्पलको लागि चाहिँ 3 प्लस इक्जाम्पलको लागि 3 is less than 5 भन्ने यो एउटा हामीलाई थाहा है। अब मैले 3मा चाहिँ जस्तै समथिङ ल 2 जोड्यो भने इक्वल्स टु 5 हुन्छ नि, 3 प्लस 2 इक्वल्स टु 5 हुन्छ। ए 2 भनेको हाम्रो अहिले आर जस्तो हो कि, यो आर भनेकै 2 जस्तो हो कि, भन्नुको मतलब चाहिँ ग्रेटर देन साइन, यो साइनलाई हटाउनको लागि चाहिँ इक्वल्स टु लेख्नुपर्छ हामीले। र इक्वल्स टु यत्तिकै लेख्नु त पाइन्न, त्यही भएर यसमा केही न केही जोड्यो भने चाहिँ बल्ल इक्वल्स टु हुन्छ। त्यही भएर चाहिँ यो लेखेको है हामीले। यसमा चाहिँ हामीले आर थपियो, यसमा चाहिँ फेरि त्यसरी नै एस थपियो, त्यसरी आर र एस थपियो, अनि यहाँ चाहिँ इक्वल्स टु साइन भयो है। यति कुरा भयो। अब हामीले चाहिँ के लेख्यौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब उस फर्ममा लेख्यौँ है, यो यस्तो फर्ममा लेख्यौँ कि जस्तै एक्स why are S अनि पी छ नि, त्यही भएर पी पनि लेख्नुपर्छ हामीले चाहिँ, पी पी अनि कन्सट्यान्ट लेखौँ। अब सुरुदेखिको यो फर्स्ट इक्वेसनको हेरौँ है। फर्स्ट इक्वेसन नै एक्सको कन्सट्यान्ट के छ, एक्सको कोएफिसिएन्ट के छ भन्दाखेरि चाहिँ केही छैन भनेको 1 भयो, त्यो 1 भयो। वाइको के छ 2 छ, 2 भयो। आरको के छ 1 भयो। अब यो टर्ममा त हामीले एक्स यो एस भन्ने छँदै छैन नि, त्यहाँ एस नभएपछि 0 लेख्न पाइयो, पी पनि छैन त्यही भएर 0 लेख्न पाइयो। अनि कन्सट्यान्टको ठाउँमा 40 छ, त्यही भएर 40 लेखियौँ। यो फर्स्टको लागि भयो है। अब त्यस्तै गरी सेकेन्डमा पनि एक्सको के छ 2 छ त 2 भयो, वाइको 1, आर छैन त्यही भएर आर 0 भयो, एसको 1 भयो, पी छैन त्यही भएर 0 भयो, कन्सट्यान्टमा 50 भयो। अब अर्को के लेख्ने भन्दाखेरि चाहिँ अब यति लेखेपछि हामी यस्तो गरौँ, यसलाई यसरी लाइन तान्ने यहाँबाट र यहाँबाट पनि तानिदिउँ। अब यहाँ अर्को के लेख्नुपर्छ भन्दाखेरि चाहिँ माथिपट्टिको एउटा इक्वेसन दिएको हुन्छ नि क्वेसनले, त्यो इक्वेसनको लेख्नुपर्छ कि। यो इक्वेसनलाई चाहिँ हामीले यो दुइटै एक्स र वाइको टर्म दियो नि, यसलाई चाहिँ हामीले यतापट्टिको पीकै टर्ममा लानुपर्छ, पीकै ठाउँमा लानुपर्छ। त्यसलाई चाहिँ p equals to 3x plus 5y भन्नु नै minus 3x minus 5y plus p equals to 0 हो नि।
हामी यो दुइटै टर्मलाई चाहिँ एक्स र वाइ भएको टर्मलाई नै पुरै पीतिर लैदिएको क्या, हामीले पीको साइडमा लैदिएको, त्यति गरेको है। अब यसलाई बल्ल लेख्ने हामीले यहाँ चाहिँ एक्सको अगाडिपट्टि के छ -3 हो, तर -3 भयो, वाइको -5 छ। अब यो टर्ममा आर भन्ने छैन, त्यो 0 भयो, एस पनि छैन, त्यो 0 भयो। पीको ठाउँमा चाहिँ पी मात्रै भनेछ, पीको भनेको 1 भयो। अब यसको कन्सट्यान्ट चाहिँ 0 भयो। यति गरेँ है, ठिक छ होइन। अब यहाँबाट चाहिँ हामीले के हेर्ने भन्दाखेरि चाहिँ यस्तो दुइटा जहिले पनि नेगेटिभमा आउँछ। किन नेगेटिभमा आउँछ भन्दाखेरि चाहिँ यो पी इक्वल्स टु दुइटा पोजिटिभ टर्म दिएको हुन्छ हामीलाई, र यसलाई हामीले यतापट्टि लाने बित्तिकै नेगेटिभमा आउँछ भनेपछि दुइटा जहिले पनि नेगेटिभमा हुन्छ होइन। यो नेगेटिभ मध्ये पनि एकदम ठुलो नेगेटिभ हुन्छ नि, त्यसलाई हेर्नु पऱ्यो क्या हामीले चाहिँ। -3 ठुलो नेगेटिभ हो कि -5 ठुलो नेगेटिभ थियो भन्दाखेरि -5 ठुलो नेगेटिभ भयो नि, त्यो भएर चाहिँ -5 is highest negative भनेपछि यो ठुलो नेगेटिभ भएपछि चाहिँ यसको पुरै कोलुम नै पाइभोट कोलुम भन्ने हुन्छ कि, एउटा पाइभोट भन्ने चिज आउँछ, त्यो सम्झिनुपर्छ हामीले चाहिँ। यो कोलुम चाहिँ पाइभोट कोलुम भयो। So second column is pivot column. अब पाइभोट कोलुम थाहा पायो होइन हामीले। अब यहाँबाट पाइभोट इलिमेन्ट थाहा पाउनुपर्छ कि पाइभोट इलिमेन्ट चाहिँ के यो हुन्छ कि यो हुन्छ, यो दुइटाबाट एउटा हुन्छ होइन। अब कुन हो भनेर थाहा पाउनुको लागि चाहिँ हामीले यही पाइभोट कोलुमको यो दुइटा छ नि, यो दुइटाले चाहिँ आफ्नो कन्सट्यान्टलाई डिभाइड गरिदिउँ कि। जस्तै यसको कन्सट्यान्ट भनेको हामीले 40 भयो, यसको सिधापट्टि 40 छ नि, त्यो भएर 40 भयो, 40लाई यसले डिभाइड गरिदियो। अनि फेरि यसको कन्सट्यान्ट भनेको 50 भयो, त्यो भएर 50लाई पनि यसले पनि डिभाइड गरिदियो। 2 2 the 4 अनि 20 त भयो, 51लाई 1ले गर्दा 50 भयो, यति भयो है। भनेपछि कुन ठुलो भयो त नि भनेर हेर्ने क्या हामीले चाहिँ, यो दुइटाबाट 20 ठुलो भयो कि 50 ठुलो भयो त भनेपछि यो दुइटाबाट 50 ठुलो भयो होइन। भनेपछि यो चाहिँ भएन, यो 1 चाहिँ होइन पाइभोट इलिमेन्ट। कुनले डिभाइड गर्दा ठुलो आउँछ नि त्यो हुन्न, त्यसको बाहेक अर्को चाहिँ त्यो हुन्छ कि पाइभोट इलिमेन्ट चाहिँ। भनेपछि 2ले डिभाइड गर्दाखेरि सानो आयो, ठुलो आएको हुन्न सानो आएको हुन्छ भनेपछि कुनले डिभाइड गर्दा सानो आयो त्यो भनेको पाइभोट इलिमेन्ट भयो। भनेपछि 2ले गर्दा सानो आयो, त्यो 2 चाहिँ पाइभोट इलिमेन्ट भयो। भनेपछि यो कोलुमको चाहिँ यो 2 भन्ने हाम्रो पाइभोट इलिमेन्ट भयो, हामीले थाहा पायौँ नि हामीले। यस्तो 20 is smaller than 50, so यो 2ले डिभाइड गर्ने हामीले त 2 is pivot element. हामीले योबाट पाइभोट कोलुम पनि थाहा भयो, त्यो पाइभोट कोलुमको पाइभोट इलिमेन्ट पनि थाहा भयो है। पाइभोट इलिमेन्ट जहिले पनि 1 बनाउनुपर्छ हामीले, त्यो भएर मेक it 1 लेखिदिउँ है, मेक it 1। अब यो 2लाई 1 बनाउने कसरी भन्दाखेरि चाहिँ 2लाई 2ले डिभाइड गर्दा पनि 1 बन्छ, त्यो जति छ पाइभोट इलिमेन्ट त्यसलाई त्यतिले पनि डिभाइड गरिदियो भने चाहिँ ठ्याक्कै 1 बन्छ कि। भनेपछि यसलाई हामीले 2ले डिभाइड गरिदिने, अहिले 2 छ नि, त्यो भएर 2ले डिभाइड गरिदिनु पऱ्यो। पहिला हामीले यस्तै बक्सा फेरि बनाउनु चाहिँ त्यो यस्तो लेखौँ है, X Y R S P constant भयो। अनि हामीले यसलाई 2ले डिभाइड गऱ्यो भने पुरै यो 1 भन्छ होइन। अब यसलाई मात्र गर्नु त पाइन्न, हामीले यो पुरै रोलाई गर्नुपर्छ। त्यही भएर चाहिँ फर्स्ट रो भयो, यो सेकेन्ड रो भयो, यो थर्ड रो भयो नि, त्यो मध्ये फर्स्ट रोलाई चाहिँ हामीले 2ले डिभाइड गर्नु पऱ्यो। त्यही भएर चाहिँ आर वानको ठाउँमा हामीले R1 divide by 2 गरियो। यति कुरा भयो। किन गरियो भन्दाखेरि चाहिँ यो पाइभोट इलिमेन्टलाई हामीले 1 बनाउनु पऱ्यो, त्यही भएर चाहिँ यस्तो डिभाइड गरियो। अब यसलाई मात्र गर्न पाइएन, त्यो सब यसलाई मात्र गर्न पाइएन, त्यो सबैलाई गर्नु पऱ्यो रोलाई। अब हेरौँ, 1 डिभाइड बाई 2 भनेको यस्तो 1 बाई 2 नै हुन्छ, 2 बाई 2 भनेको 1 भयो, यो 1 भन्यो, यो 1 बाई 2 भयो, 0 0 40 डिभाइड बाई 2 भनेको 20 भयो। अरू चाहिँ त्यत्तिकै लेख्नु पऱ्यो, अरू चाहिँ जे छ त्यही लेख्ने, 2 1 0 1 0 50 -3 -5 0 0 1 0, अरू चाहिँ जे छ त्यही लेखियो है। यस्तो गरिदिउँ हामीले। अब हामीले पाइभोट इलिमेन्ट नै पत्ता लगाइयो, त्यसलाई 1 पनि बनाइयो। अब पाइभोट इलिमेन्ट बाहेकको अरू दुईवटा चिजहरू हुन्छ कि एउटा रोमा एउटा चाहिँ पाइभोट इलिमेन्ट हुन्छ, अरू दुईवटा चाहिँ एक्स्ट्रा हुन्छ कि। त पाइभोट इलिमेन्ट बाहेक दुईवटा एक्स्ट्रा नम्बरहरूलाई चाहिँ हामीले 0 बनाउनुपर्छ। पाइभोटलाई चाहिँ 1 बनाउने अनि अरू दुईवटालाई चाहिँ 0 बनाउने, यस्तो सम्झिनुपर्छ हामीले चाहिँ। पाइभोटलाई 1 बनाइयो, अब यो दुईवटालाई 0 बनाउनु पऱ्यो।
भनेपछि यसलाई चाहिँ के गर्यो भने जिरो हुन्छ त, यसलाई चाहिँ के गर्यो भने जिरो हुन्छ त भन्दाखेरि चाहिँ जस्तै यो रो टू हो नि, यो भनेको फर्स्ट रो भयो, सेकेन्ड रो, यो थर्ड रो भयो। भनेपछि सेकेन्ड रोलाई हामीले रो टूलाई चाहिँ हामीले रो टू माइनस वान, यसलाई हामीले वानबाट वानै घटायो भने त जिरो भयो नि, त्यो यो माइनस वान गरिदिने। जहिले पनि हामी लास्टमा चाहिँ into row one into row one, रो वान भनेको किन गऱ्यो भन्दाखेरि चाहिँ रो वानमा हाम्रो पाइभट इलिमेन्ट छ नि, त्यही भएर पाइभट इलिमेन्ट भएको रोको मद्दतले गर्ने क्या हामीले, त्यति भएर चाहिँ इन्टु रो वान गर्नु पऱ्यो है। जुनमा पनि लास्टमा इन्टु रो वान लेख्थ्यो नि के, किन भन्दाखेरि इन्टु रो वान भनेको इन्टु वान हो नि, वान भनेको त्यही केही हुन्छ कि, त्यही भएर यो लेख्थ्यौँ है। रो टू चाहिँ उयो भयो। अब रो थ्रीलाई हामीले के गर्नुपर्छ भन्दाखेरि रो थ्रीलाई चाहिँ, रो थ्री भनेको यो भयो। यो माइनस फाइभलाई हामीले कसरी जिरो बनाउनु भन्दाखेरि माइनस फाइभमा हामीले प्लस फाइभ गऱ्यो भने जिरो बन्छ यो। त्यही भएर चाहिँ रो थ्री भनेको माइनस फाइभ रो थ्रीलाई हामीले प्लस फाइभ गऱ्यो भने यो जिरो बन्ने भयो। ए रो थ्रीलाई प्लस फाइभ गऱ्यो भने जिरो बन्ने भयो। अनि जहिले पनि लास्टमै इन्टु are one गर्ने भनेको मैले भनेँ। यो अहिले पो यहाँ आर वान आयो नि, कहिले कुनै कुनै केसमा चाहिँ यो सेकेन्ड रो चाहिँ हाम्रो पाइभट इलिमेन्ट हुन्छ, त्यही भएर इन्टु are two गर्नु पऱ्यो है। यस्तो केसमा चाहिँ पाइभट इलिमेन्ट भएको रो कुन छ नि त्यसले चाहिँ मल्टिप्लाई गर्नुपर्छ लास्टमा चाहिँ पाइभट इलिमेन्टलाई वान बनाइसकेपछि। यति कुरा बुझ्छ है। भनेपछि अब यसकोले गरौँ है, X Y R S P constant. अब फर्स्ट रोलाई हामीले त्यत्तिकै राखौँ, किन भन्दाखेरि हामीले फर्स्ट रोलाई चेन्ज गरिएको छैन, सेकेन्ड र थर्डलाई मात्रै गरिएछ, त्यही भएर फर्स्ट जे छ त्यही लेखौँ है। 1/2 1 1/2 0 0 20 यति भयो है। अब सेकेन्ड रोलाई हामीले के गर्यो भन्दाखेरि चाहिँ सेकेन्ड रोलाई सेकेन्ड रो माइनस यो वान इन्टु भन्यो नि भयो नभने भयो, second row minus row one, second row minus row one गर्नु पऱ्यो। फर्स्ट सेकेन्ड रोलाई हामीले second row minus first row गर्नु पऱ्यो कि। भनेपछि सेकेन्ड रोमा हाम्रो टू छ भनेपछि टू माइनस फर्स्ट रोमा 1/2 हो नि, तर 1/2 गर्दाखेरि 3/2 आयो है। यो 3/2 चाहिँ अब यहाँ लेख्ने के ठ्याक्कै 3/2। यसरी नै हाम्रो अब यो वान माइनस वान गर्दाखेरि जिरो आउँछ, तर यसलाई जिरो लेखियो। त्यस्तै हाम्रो अब जिरो माइनस 1/2 गर्दाखेरि यसमा चाहिँ जिरो माइनस 1/2 गर्दा माइनस 1/2 भयो, त्यो भएर माइनस 1/2। त्यस्तै यहाँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ वान माइनस जिरो हुन्छ, त्यो भनेको वान भयो। यहाँ जिरो माइनस जिरो जिरो भयो, यहाँ फिफ्टी माइनस ट्वेन्टी भनेको थर्टी भयो। यो भयो फर्स्ट रो र सेकेन्ड रो भयो। अब थर्ड रोमा के हुन्छ भन्दाखेरि है, थर्ड रोमा चाहिँ रो थ्री भनेको row three plus five into row one भनेपछि रो थ्रीलाई चाहिँ row three plus five into row one गर्नु पऱ्यो कि। भनेपछि रो थ्रीमा माइनस थ्री छ भनेपछि minus three plus five into row वानमा 1/2 हो, त्यो 1/2 यो गर्दा माइनस 1/2 आयो। भनेपछि यहाँ माइनस 1/2, यहाँ चाहिँ minus five plus five into one गर्दाखेरि जिरो हुन्छ, त्यो भएर यो जिरो भयो। यहाँ फेरि zero plus five into 1/2 भन्दाखेरि त्यो गर्दा कति आउँछ भन्दाखेरि 5/2 आउँछ, त्यो भएर 5/2 भयो। यहाँ जिरो प्लस फाइभ इन्टु जिरो भनेको जिरो भयो, पनि जिरो भयो। यहाँ one plus five into zero one भयो। यहाँ जिरो प्लस फाइभ इन्टु ट्वेन्टी यो गर्दाखेरि 100 आयो, 100। र यति भयो है। यति त भयो। अब कुनै कुनै क्वेसनमा यति मात्र हुन्छ कि एन्सर चाहिँ, एन्सर आयो भन्ने बुझ्नु हुन्छ, किन भन्दाखेरि यति आइसक्यो होइन। कुनै कुनैमा चाहिँ यो पनि पोजिटिभमा हुन्छ, यो पनि पोजिटिभमा हुन्छ, त्यस्तो भयो भने चाहिँ एन्सर आयो भन्ने बुझ्यो हुन्छ। तर यो क्वेसनमा के भयो भन्दाखेरि चाहिँ यो त नेगेटिभमा थियो, पोजिटिभमा आयो होइन, तर यो फेरि नेगेटिभमा आइदियो कि, यसलाई हामीले पोजिटिभ गर्नु पऱ्यो अब हामीले। त्यही भएर हाम्रो यहाँ माइनस आयो भनेपछि चाहिँ फेरि गर्नु पऱ्यो अझै। के गर्ने भन्दाखेरि यस्तै गर्ने कि अब अहिलेदेखि हामीले यहाँबाट के गर्दै आयौँ नि त्यही गर्ने कि फेरि तल तल। अब माइनस आयो भनेपछि यो माइनस भनेपछि यो कोलुम हाम्रो पाइभट कोलुम भयो। First column is pivot column, यसलाई हामीले पाइभट कोलुम थाहा पायौँ। अब यसकोबाट पाइभट इलिमेन्ट कुन हो भनेर थाहा पाउनुको लागि चाहिँ हामीले यसको कन्सट्यान्टलाई यसले गर्ने, यसको कन्सट्यान्टलाई यसले गर्ने डिभाइड भनेपछि यसको कन्सट्यान्ट 20 हो नि, त्यो 20लाई चाहिँ 20 डिभाइड बाई 1/2 गर्ने। यसको कन्सट्यान्ट 30 हो नि, त्यो 30 डिभाइड बाई 3/2 गर्ने। यो गर्दाखेरि चाहिँ 40 भयो, यो गर्दाखेरि चाहिँ 20 भयो। कुन सानो आयो? यो सानो आयो। कुन ठुलो आयो? ठुलो आयो। ठुलो आएको हुन्न, सानो आएको हुन्छ भनेपछि 3/2 चाहिँ पाइभट इलिमेन्ट भयो। 20 is smaller than 40, so 3/2 is pivot element. अब यसलाई हामीले 1 बनाउनु पऱ्यो नि, त्यही भएर मेक it 1, make it 1। अब 3/2लाई हामीले कसरी 1 बनाउनु मिल्छ भन्दाखेरि चाहिँ 3/2लाई हामीले इन्टु 2/3 गऱ्यो भने कति हुन्छ? 1 हुन्छ नि। हाम्रो के यसरी सम्झिनु भयो कि चाहिँ के गर्नु भन्दाखेरि चाहिँ कति छ नि पाइभट इलिमेन्ट, अब यसलाई हामीले 1 बनाउनु पऱ्यो नि, कति छ त्यसलाई चाहिँ डिभाइड बाई त्यति नै गर्ने कि 3/2लाई, जस्तै 3/2लाई डिभाइड बाई 3/2 नै गरिदिने कि। जस्तै अहिले हाम्रो यहाँ चाहिँ पाइभट इलिमेन्ट कुन थियो? 2 थियो होइन, 2लाई चाहिँ डिभाइड बाई 2 गर्थ्यो होइन। जुन छ पाइभट इलिमेन्ट त्यसलाई त्यसले नै डिभाइड गऱ्यो भने 1 हुन्छ, तर यसमा अप्पन आएको बेला चाहिँ 3/2लाई पनि 3/2ले नै डिभाइड गर्दा यस्तो भयो है। अब यसलाई मिलाउँदाखेरि चाहिँ यस्तो भएको 3/2 इन्टु 2/3 भइदियो कि, केही गरेको नि यही गरेको है। भनेपछि हामीले फर्स्ट यो सेकेन्ड रोलाई हामीले रो सेकेन्डलाई row second into 2/3 गऱ्यो भने यो 1 बन्ने भयो नि, त्यही भएर यति गरियो। भनेपछि एक्स बाई आरएसपी यो त्यही भइहाल्यो, कन्सट्यान्टको त्यही भइहाल्यो। यो पहिला यो माथिको यो दुइटालाई यसलाई र यसलाई जसो त्यही लेखौँ, 1/2 1 1/2 0 0 20, यो -1/2 0 5/2 0 1 100, त्यो दुइटालाई जे छ त्यही लेख्यो। अब यहाँबाट चाहिँ हामीले चलाएको भनेको रो टूलाई मात्रै नि, त्यो रो टूलाई चाहिँ रो टू इन्टु 2/3 गर्ने भनेपछि 3/2 इन्टु 2/3 गर्दा 1 भयो, 0 इन्टु 2/3 गर्दा 0 भयो, -1/2 इन्टु 2/3 गर्दा बाई टू इन्टु बाई थ्री गर्दा -1/3 आयो, 1 इन्टु 2/3 गर्दा 2/3 आयो, 0 इन्टु 2/3 गर्दा 0 आयो, अनि 30 इन्टु 2/3 गर्दा 30 इन्टु 2/3 गर्दा 20 आयो। यति कुरा आयो होइन। यति कुरा आयो भनेपछि हामीले पाइभट इलिमेन्ट थाहा पायौँ यहाँबाट। यो भयो पाइभट इलिमेन्ट, यसलाई हामीले 1 बनायौँ भनेपछि पाइभट इलिमेन्ट बाहेकको अरू दुइटालाई चाहिँ 0 0 बनाउनुपर्छ भनेपछि माथिको यसलाई पनि 0 बनाउनु पऱ्यो, यसलाई पनि 0 बनाउनु पऱ्यो। अब यो केमा छ? रो वानमा छैन, यो रो वानमा छ। त्यो रो वानमा चाहिँ हामीले रो वान 1/2लाई के गर्यो भने 0 हुन्छ भन्दाखेरि चाहिँ रो वानलाई चाहिँ हामीले रो वान कति छ त्यसलाई चाहिँ त्यति नै घटाइदिने कि। यदि यसको साइन पोजिटिभ छ भने नेगेटिभ गरिदिने, यदि यसको साइन नेगेटिभ छ भने फेरि पोजिटिभ गरिदिने, त्यति कुरा बुझ्नुपर्छ कि। 1/2लाई चाहिँ रो वान माइनस 1/2 गऱ्यो भने त 0 हुने भयो नि। अब लास्टमा जहिले भयो भने पाइभट इलिमेन्टको चाहिँ रो लेख्नुपर्छ भनेको थिएँ मैले। भनेपछि पाइभट इलिमेन्टको रो यो रो टू हो, त्यो रो टू इन्टु रो टू गरिदिउँ। रो थ्रीमा पनि रो थ्री। अब यो -1/2लाई 0 बनाउने कसरी भन्दाखेरि चाहिँ माइनसमा भने प्लसमा क्या, अब प्लस 1/2 गरिदिने, -1/2 प्लस 1/2 गर्दा 0 हुने भयो। इन्टु के गर्ने अरे, यो पाइभट इलिमेन्टको रो लेख्ने, रो टू। भनेपछि फेरि यस्तै एक्सवाइआरएसपी लेखौँ, कन्सटेन्ट लेखौँ। अनि फर्स्ट रोलाई होइन हामीले चेन्ज गरेको, तर फर्स्ट रोलाई चाहिँ रो वान माइनस 1/2 इन्टु रो टू गरौँ। रो वान हाम्रो 1/2 छ, 1/2 माइनस 1/2 इन्टु वान गर्दाखेरि चाहिँ यो 0 भयो। यसमा चाहिँ रो वान भनेको वान छ, 1 माइनस 1/2 इन्टु 0 गर्दा चाहिँ वानै भयो। यसमा चाहिँ 1/2 छ भनेपछि 1/2 माइनस 1/2 इन्टु यसको रो टू कति छ? माइनस वान बाई थ्री है, माइनस वान बाई थ्री। यो गर्दाखेरि टू बाई थ्री आयो। यसको फेरि जिरो इन्टु होइन, यसको zero minus one by two into two by three, two into two by three, यो गर्दाखेरि वान बाई थ्री आयो। यसको चाहिँ zero minus one by two into zero भनेको जिरो भयो। यसको चाहिँ 20 minus one by two into 20, 10 आयो। अब हामीले यो रो टूलाई चाहिँ केही गरेको छैन, त्यही रो टूको त्यत्तिकै लेख्यौँ 1 0 minus one by three two by three zero 20, रो टूको त्यत्तिकै लेखियो। अब रो थ्रीको चाहिँ यो माइनस रो थ्रीलाई हामीले row three plus one by two into row two गऱ्यो नि, minus one by two plus one by two into one गर्दाखेरि यो जिरो भयो। यो फेरि zero plus one by two into row two गर्दा जिरो भयो भने यो चाहिँ फेरि five by two plus five by two plus one by two into row two कति छ यसको? Minus one by three, minus one by three गर्दाखेरि सेभेन बाई थ्री आयो। यसको चाहिँ zero plus one by two into two by three गर्दाखेरि वान बाई थ्री आयो। यसको चाहिँ के गरेर आएको त बुझ्नु होला नि। जस्तै रो थ्रीलाई हामीले के लेख्यो भन्दा रो थ्री, यसको रो थ्री वान छ, त्यही भएर one plus one by two भनेपछि plus one by two into R two, यसको आर टू कति छ? जिरो छ, इन्टु जिरो यसरी गरिदियो कि वान। यसमा पनि 100 plus one by two into यसको आर टू 20 छ, त्यही भएर 20, 110 आयो। अब बल्ल आयो हाम्रो एन्सर। कसरी आयो भन्दाखेरि अहिले त हाम्रो यो पनि नेगेटिभ छैन, यो पनि नेगेटिभ छैन, दुइटै पोजिटिभ होइन। भनेपछि अब एक्समा चाहिँ एक्सको चाहिँ कुनमा वान छ त्यो हेरौँ पहिला। अब एक्सको यसमा वान छैन भनेपछि वान भएको रोको कन्सट्यान्ट टर्म भनेकै एक्स हुन्छ, त्यो एक्स भनेको 20 भयो। वाइमा चाहिँ वान कुनमा छ? वाइको वान चाहिँ यसमा छ भनेपछि यसको कन्सट्यान्ट टर्म कति छ? 10 छ, त्यो वाइ भनेको 10 भयो। अनि तलपट्टिको यो लास्टको यो भनेको चाहिँ म्याक्सिमम भ्यालु हुन्छ, त्यो म्याक्सिमम भ्यालु 110 भयो। अब लेख्ने बेला therefore the maximum value is 110 at 20, 10 यस्तो लेखिदिए हुन्छ। यति नै हो हाम्रो। यो हेर्दाखेरि त्यस्तो लामो देखियो, दुई पेजको भएछ, के गर्यो के गर्यो जस्तो हुन्छ नि, तर के छ र सजिलो छ त। पहिला हाम्रो क्वेसन यस्तो यत्तिको दिएको हुन्छ, यसमा हामीले फर्स्टमा चाहिँ आर थप्ने, सेकेन्डमा चाहिँ एस थप्ने, त्यसलाई के भन्छ? स्ल्याक भेरिएबल भन्छ। जो भयो यो थपेपछि यसरी लेख्ने हामीले यस्तो फर्ममा लेख्ने, यो पनि भइहाल्यो। अनि त्यहाँबाट कुन हाइएस्ट नेगेटिभ छ त्यो भनेको पाइभट कोलुम हुने भयो, भनेपछि यो कोलुम पाइभट कोलुम भयो, यो पनि थाहा भयो। पाइभट इलिमेन्ट थाहा पाउनुको लागि चाहिँ कन्सट्यान्टलाई यसले डिभाइड गर्ने, यसको कन्सट्यान्टलाई यसले डिभाइड गर्ने, कुन सानो आउँछ त्यो भनेको पाइभट इलिमेन्ट भयो। अनि पाइभट इलिमेन्टलाई हामीले वान बनाउने, त्यसको माथि तलको अथवा तलपट्टिको दुइटालाई जिरो बनाउने, त्यो गरिसकेपछि यस्तो आउँछ। यसमा हेर्दाखेरि फेरि माइनसमा आइदियो। अब यो फेरि माइनसमा आएपछि फेरि यो कोलुम भनेको पाइभट कोलुम हुने भयो। यसको पनि फेरि त्यही गर्ने, अब यो कन्सट्यान्टले यसलाई डिभाइड गर्ने, यसको कन्सट्यान्टले यसलाई डिभाइड गर्ने, कुन सानो आउँछ त्यो भनेको पाइभट इलिमेन्ट भयो। पाइभट इलिमेन्ट वान बनाउने, अरू दुइटालाई जिरो बनाउने। त्यति बनाएपछि यो वान जस्तै एक्सको वान चाहिँ एक्सको वान कहाँ नि त्यसको कन्सट्यान्ट टर्म भनेको एक्स हुन्छ, वाइको वान जहाँ त्यसको कन्सट्यान्ट टर्म भनेको वाइ हुन्छ, अनि म्याक्सिमम भ्यालु भनेको यो हुन्छ। यति गर्दा आइहाल्यो कि भयो। यो हाम्रो ओल्ड is gold छ नि सबै म्याक्सिमम म्याक्सिमाइज मात्रै भनेको चाहिँ यसको मिनिमाइजको मैले क्वेसन भेटिनँ है। तपाईँहरूले पनि ओल्ड is gold हेरेर गर्नु, दुई तिनवटा गर्नु हुन्छ। अब मिनिमाइज भनेको बेला के गर्ने भन्दाखेरि चाहिँ एउटा म दिन्छु। मिनिमाइज भनेको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसको आत्तिनै पर्दैन कि, यो पनि यस्तै गर्ने हो, तर यसको हल्का अलिकति चाहिँ के गर्नुपर्छ माथिपट्टि भन्दाखेरि एउटा क्वेसन म लेख्छु है बुकबाट चाहिँ, अहिले यहाँ भेटिनँ त्यही भएर। ल minimize W is equals to 50x plus 40y subject to constraints 2x plus y greater or equal to 10, x plus y greater or equal to 6, x comma y greater or equal to 0। यस्तो देख्यो नि एउटा क्वेसनले चाहिँ। यसमा चाहिँ मिनिमाइज भनेको छ। अब मिनिमाइज भनेकोलाई के गर्ने भन्दाखेरि चाहिँ पहिला हामीले यसको एउटा एगुमेन्टेड म्याट्रिक्स भनेर लेखौँ कि। यो भनेको के होइन कि एउटा म्याट्रिक्स फर्ममा लेखिदिउँ मात्रै कि, यसको एगुमेन्टेड म्याट्रिक्स फर्म भनेर लेखौँ है। अब यसको म्याट्रिक्स फर्ममा लेखिदिउँ कि यस्तो यो एक्स लस्कर के, जस्तै एक्स छ वाइ छ कन्सट्यान्ट छ नि, त्यो एक्सको अगाडिपट्टिको 2 छ, वाइको अगाडिपट्टि 1 छ, अनि कन्सट्यान्टको 10 भयो। यसको नि एक्सको अगाडि 1 छ, वाइको अगाडि पनि 1 छ, कन्सट्यान्टको 6 भयो। यसको एक्सको अगाडि 50 छ, वाइको अगाडि 40 छ, र यसको कन्सट्यान्ट टर्म छैन नि, त्यो 0 लेख्थ्यौँ। अहिले हाम्रो यस्तो फर्ममा लेखेँ है, र यो कन्सट्यान्टलाई छुट्टै लेख्यौँ, यस्तो एउटा यसले यो धर्काले छुट्याइदियौँ हामीले, यति कुरा छुट्यो है। अब यसको हामीले म्याट्रिक्समा गरेको थियौँ नि, ट्रान्सपोज म्याट्रिक्स भन्छ कि। ट्रान्सपोज म्याट्रिक्स भनेको के अरे भन्दाखेरि चाहिँ रो र कोलुम चाहिँ ठ्याक्कै इन्टरचेन्ज गरिदिने कि। जस्तै यो अहिले कोलुममा यसरी छ भने यसलाई हामीले यस्तै रोमा लेखिदिने कि। जस्तै के भन्ने भन्दाखेरि यस्तो यस्तो यस्तोलाई चाहिँ हामीले यसरी लेख्नु पऱ्यो, अनि यस्तो यस्तो भएकोलाई चाहिँ यसरी लेख्नु पऱ्यो। त्यही हो कि ठ्याक्कै रो र कोलुम चाहिँ इन्टरचेन्ज गरिदिने हो। यति बुझ्यो भने चाहिँ अहिले यो फर्स्ट कोलुम भनेको 2 1 50 छैन, यसलाई हामीले फर्स्ट रोमा लेखिदिउँ 2 1 50 यस्तो लेखियो। सेकेन्ड कोलुम भनेको 1 1 40 छ, यसलाई हामीले सेकेन्ड रोमा लेखिदिउँ 1 1 40 यसरी भयो। थर्ड कोलुम भनेको 10 10 6 0 छ, यसलाई हामीले थर्ड रोमा लेखिदिउँ 10 6 0 यस्तो लेखिदिउँ। यति भयो है। अब यसबाट एउटा बन्छ कि बल्ल यो। अब यहाँबाट यस्तो आयो नि, ठ्याक्कै यो भनेको एक्स भयो, यो भनेको वाइ भयो। अब यस्तै क्वेसन भन्छ कि बल्ल हाम्रो 2x plus यो 1 छ नि, त्यो 1 वाइ भनेको 1 वाइ नै भयो, स्मलर देन 50 एउटा भयो। अर्को फेरि अब यो 1 लेख्ने भयो नलेख्ने भयो, 1 x plus 1 y smaller than 40। अर्को चाहिँ अब यो चाहिँ यो तलपट्टिको यो छ नि, यो चाहिँ मेनवाला हो कि भनेको क्वेसनले यसरी दिन्छ नि, यो मेनवाला हो कि W is equals to 10x plus 6y यति बन्यो है, यति बन्यो। यो भनेको के हो भन्दाखेरि चाहिँ यो क्वेसन भनेको अब हाम्रो क्वेसन पनि चेन्ज भयो क्या हाम्रो, यो चाहिँ हाम्रो म्याक्सिमाइज जस्तो बल्ल बन्यो क्या। मिनिमाइज भनेको यति कुरा जान्नुपर्छ, अरू भनेको सबै त्यही हो। यो भनेको म्याक्सिमाइज जस्तै भयो है। डब्लु आयो अहिले हाम्रो पीवाला गर्छौँ, अहिले डब्लु आयो, यो यति कुरा फरक हो, अरू सबै हाम्रो म्याक्सिमाइज जसरी नै गर्ने यसको अब हाम्रो अनि ठ्याक्कै आउँछ एन्सर। त्यो एन्सर भनेकै हाम्रो आइहाल्यो, त्यही भएर यसको पनि सजिलो हुन्छ, गाह्रो हुन्न, ठिक छ होइन। यसको यति कुरा बुझे हुन्छ। ल आजको लागि यति नै गरौँ।